.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 12 गते, तदनुसार सन् 2026 फेब्रुअरी 24 तारिक, आज मंगलबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा छाडा पशु चौपाया व्यवस्थापन गर्न ऐन बन्दै, दाङमा मतदाताहरू चुनाव प्रचार प्रसारमा व्यस्त हुँदा रगतको अभाव। तुलसीपुरमा पानीको आपूर्ति घट्दै। दाङमा निर्वाचनमा खटिने कर्मचारीलाई प्रशिक्षण सुरु। सल्यानमा आलु खेतीतर्फ किसानको आकर्षण बढ्दै, औषधीय गुण भएको गुर्जे गानाको माग पनि बढ्दै। र निर्वाचनमा शिक्षक र बालबालिका प्रयोग गरे कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। निर्वाचन र पत्रकार आचार संहितामा ध्यान दिन पत्रकार महासंघको आग्रह। जनप्रतिनिधिलाई पनि चुनाव प्रचार प्रसारमा रोक।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्। यतिबेला गाउँ घर सहर निर्वाचनमय बनेको छ। प्रचार प्रसार, मतदाता भेटघाट तीव्र पारिएका बेला दाताहरू पनि चुनावी प्रचार प्रसारमा व्यस्त भएपछि दाङमा रगतको अभाव बढ्न थालेको छ। चुनावी गतिविधि बढ्दै गएसँगै रक्तदानका कार्यक्रमहरू पनि रोकिएका छन् भने नियमित रक्तदाताहरू समेत स्वतःस्फूर्त रूपमा उपस्थित हुन सकेका छैनन्। आवश्यक नै परेको खण्डमा रक्त सञ्चार सेवा केन्द्रहरूले रक्तदानका लागि अपील गर्दा पनि अहिले चुनाव प्रचार प्रसारमा भएका कारण तत्काल आउन नसकिने जवाफ दिने गरेको रक्त सञ्चार सेवा केन्द्रहरूले बताउने गरेका छन्। तुलसीपुरमा माघ महिनाभर विभिन्न 8वटा संस्थाहरूले रक्तदानका कार्यक्रमहरू आयोजना गरे, जसबाट 111 पिन्ट रगत संकलन भएको थियो भने अन्य दाताहरूबाट संकलन भएको गरी जम्मा 148 पिन्ट रगत जम्मा भएको थियो, जसले गर्दा केही दिन अघिसम्म रगत आपूर्ति सहजै थियो। तर फागुन लागेसँगै एउटा पनि रक्तदानका कार्यक्रमहरू हुन नसक्दा सबै ग्रुपका रगत अभाव भएको रक्त सञ्चार सेवा केन्द्र तुलसीपुरका प्रमुख नरेश चौधरीले बताउनु भएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा करिब 80 जनाले नियमित रूपमा डायलासिस गराउँदै आउनु भएको छ। उहाँहरूलाई समेत रगत उपलब्ध गराउने अवस्था छैन। फागुन लागेसँगै रक्तदानका कार्यक्रम रोकिएका छन्। रगत लिनेहरू मात्रै हुनुहुन्छ, दिनेहरू कोही पनि आउनु भएको छैन। कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिएको छ, उहाँले भन्नुभयो। हामी कहाँ अभाव भए पनि रगत आवश्यक परेमा बिरामी आएपछि दाताहरूलाई बोलाएर अहिलेसम्म जेनतेन व्यवस्थापन गरेका छौँ। चुनावी माहौलका कारण नियमित रक्तदान गर्दै आएका दाताहरू पनि व्यस्त हुनुहुन्छ, त्यसकारणले पनि बिरामीलाई आवश्यक परेको बेला रगत पाइने अवस्था छैन, उहाँले भन्नुभयो। फागुन महिनाको 11 गतेसम्म 18 पिन्ट रगत संकलन भएको छ भने 45 पिन्ट खपत भइसकेको छ।
दिने भन्दा लिने बढी हुँदा रगतको अभाव देखिएको उहाँले बताउनुभयो। दाङकै लम्है रक्त सञ्चार सेवा केन्द्रको अवस्था पनि उस्तै छ। माघ 23 गते गढवाको शुभ तारा बोर्डिङ स्कुलले आयोजना गरेको रक्तदान कार्यक्रममा 23 प्रिन्ट रगत सङ्कलन भएको थियो। त्यसयता कुनै पनि रक्तदानका कार्यक्रम नहुँदा र नियमित रक्तदाताहरू पनि नआउँदा सबै ग्रुपका रगत अभाव भएको केन्द्रका प्राविधिक सीमा ओलीले जानकारी दिनुभएको छ। यसैगरी अहिलेसम्म आएका बिरामीमध्ये एक दुई पिन्ट रगत उपलब्ध गराए पनि एक दुई दिन पछिबाट रगतको अभाव हुने अवस्था देखिएको रक्त सञ्चार सेवा केन्द्र घोराईका प्रमुख दिलीप नेउपानेले बताउनु भएको छ। अहिलेको अवस्था हेर्दा चुनावको समयमा रगतको चरम अभाव हुन सक्ने उहाँले बताउनुभयो। 4 गतेबाट प्रचार प्रसार सुरु भयो। 5 गते यता रक्तदानका कुनै पनि कार्यक्रम भएका छैनन्। न नियमित रक्तदान गर्ने दाताहरू अहिले पहिले जस्तै उपस्थित भएर आएका छन्। दिनमा 15-20 पिन्ट घोराईमै रगत खपत भइरहेको छ। लमैमा पनि अभाव भयो भनेर यहीँबाट पठाएका छौँ, तर सङ्कलन न्यून मात्रामा भएको छ, उहाँले भन्नुभयो। चुनावी प्रचारमा रहेका सबै दलले आफ्ना कार्यकर्ताहरूलाई रक्तदानका लागि आह्वान गर्ने हो भने प्रशस्त मात्रामा रगत सङ्कलन हुने थियो र रगत अभावका कारण कुनै पनि बिरामीको उपचार प्रभावित हुने थिएन। यही गति कायम रह्यो भने अबको केही दिनमा इमर्जेन्सी बाहेकका सबै बिरामीलाई रगत उपलब्ध गराउन सकिन्न, उहाँले भन्नुभयो। चुनावी प्रचारसँगै मानवतासँग जोडिएको रक्तदान जीवनदानको अभियानमा सहभागी भएर रगत अभावको भयमुक्त वातावरण सिर्जना गर्न उहाँले सम्पूर्ण दलका उम्मेद्वार तथा नेता कार्यकर्ताहरूलाई अनुरोध समेत गर्नुभएको छ। रक्तदाता प्रचारमा दाङ जिल्लाभर रगत अभाव, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ गोद राष्ट्रिय दैनिकमा छापिएको छ। लुम्बिनी प्रदेश सरकारले दुईवटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको छ। थारू समुदायका प्रजाजनित प्रणाली मूल्य मान्यता र असल अभ्यासलाई संस्थागत गर्ने र छाडा पशु चौपाया व्यवस्थापन गर्ने विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा हिजो मन्त्री परिषदको बैठक बसेर थारू समुदायका असल तथा अनुकरणयोग्य प्रथाजनित प्रणालीलाई सामान्यतया मान्यता र पुस्तान्तरणका लागि ऐन निर्माण गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको सरकारका प्रवक्ता तथा कृषि मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। ऐन निर्माण भएपछि समुदायको हक अधिकारको व्यावहारिक कार्यान्वयन हुने, समुदायको सामाजिक, सांस्कृतिक र आर्थिक पक्षमा सकारात्मक प्रभाव पर्ने विश्वास सरकारले गरेको छ। लुम्बिनी प्रदेशमा थारू समुदायबाट कानून निर्माणका लागि माग समेत हुँदै आएको छ। यस्तै बैठकले छाडा चौपाया व्यवस्थापन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति समेत दिएको छ। प्रदेशका तराईका जिल्लाहरूमा छाडा छोडिएका पशु चौपायाका कारण विभिन्न समयमा समस्या सिर्जना हुँदै आएका छन्। लुम्बिनी प्रदेशमा करिब 12,732 छाडा पशु चौपाया रहेको तथ्याङ्क समेत रहेको छ। यसअघि प्रदेश सरकार कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले छाडा पशु व्यवस्थापन सम्बन्धी सर्वेक्षण गरेको थियो। सोही सर्वेक्षणको आधारमा प्रदेश सरकारले ऐन निर्माणको आधार तयार पारेको हो। प्रदेशमा अझै करिब 4000 चौपाया व्यवस्थापन बाहिर रहेका छन्। प्रदेशका विभिन्न जिल्लाहरूमा सञ्चालनमा रहेका 39 गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपायाको मात्रै व्यवस्थापन भएको छ। ती गौशालाहरूमा थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहने उल्लेख गरिएको छ। ऐन निर्माण भएपछि छाडा पशु चौपाया व्यवस्थापनमा प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिका सहित समन्वय बढ्ने भएकाले सवारी दुर्घटना र बाली नष्ट हुने समस्या घट्ने अनुमान गरिएको बताइएको छ। दाङमा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी तीव्र बन्दै गएको छ। प्रदेश निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका निकायले चुनावी तयारीलाई तीव्र पारेका छन्। प्रतिनिधि सभाका 3 निर्वाचन क्षेत्र रहेको दाङ जिल्लामा निर्वाचनका लागि 2000 बढी कर्मचारी परिचालन हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। यसैबीच प्रदेश निर्वाचन कार्यालय दाङ र मुख्य निर्वाचन अधिकृतको कार्यालयले हिजो प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिएको छ। निर्वाचनलाई शान्त र भयरहित वातावरणमा निष्पक्ष रूपमा सम्पन्न गराउन खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिन थालिएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले जानकारी दिनुभएको छ। सो अवसरमा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जिल्लाको सुरक्षा अवस्थालाई चुस्त दुरुस्त पारिएकाले मतदानमा सुरक्षा मजबुत बनाउन सबै तहबाट काम गर्नुपर्ने बताउनु भएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा 49वटा मतदान स्थल र 155 मतदान केन्द्र रहेका छन्। 15वटा राजनैतिक दलका उम्मेद्वार र 8 स्वतन्त्र गरी 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसैगरी क्षेत्र नम्बर 3 मा 56 मतदान स्थल, 169 मतदान केन्द्र रहँदा 1,50,720 मतदाता रहेका छन् भने राजनैतिक दलका 15 सहित 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। दाङमा जम्मा 4,31,687 मतदाता कायम छन्। 159 मतदान स्थल र 2वटा अस्थायी गरी 479वटा मतदान केन्द्र समेत कायम रहेको बताइएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष उमित बागचनले पत्रकारले निर्वाचन सम्बन्धी समाचार सम्प्रेषण गर्दा सो नियमलाई प्राथमिकतामा राख्दै निर्वाचन आचार संहिता र पत्रकार आचार संहिता पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभएको छ। हिजो दाङको भालुबाङमा भएको निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिता विषयक एक दिन अभिमुखीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष बागचनले जिम्मेवार, सन्तुलित र प्रमाणमा आधारित पत्रकारिताको आवश्यकता औल्याउनु भएको हो। निर्वाचनको समयमा चुनावी सूचना प्रवाह तीव्र हुन्छ, तर त्यससँगै भ्रम र दुष्प्रसार फैलने जोखिम पनि बढ्छ। पत्रकारले तथ्य पुष्टि, स्रोतको विश्वसनीयता र सन्तुलित प्रस्तुतिकरणमा कुनै सम्झौता गर्नु हुँदैन, उहाँले भन्नुभयो। आचार संहिताको पालना केवल नियमको मात्रै कुरा नभई जनविश्वास जोगाउने मूल आधार भएको उहाँको भनाइ छ। उहाँका अनुसार केही सञ्चार माध्यममा आएका अपुष्ट र उत्तेजनात्मक सामग्रीले समाजलाई विभाजनतर्फ धकल्ने खतरा बढेको छ। यसैगरी कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय पूर्व उपाध्यक्ष विपुल पोखरेलले वर्तमान सामाजिक राजनीतिक परिवेशमा जेन्जीहरूले उठाएका सवाललाई नीतिगत बहसको केन्द्रमा ल्याउन मिडियाको खबरदारी अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। पत्रकारले निर्वाचन रिपोर्टिङ गर्दा सबै दलका उम्मेद्वारहरूलाई समान अवसर दिनुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी सहित प्रदेशका विभिन्न जिल्लाहरूका अध्यक्ष तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। सल्यानको बाफुखोला क्षेत्रमा 550 बढी घरधुरीका किसान व्यावसायिक आलु खेतीमा संलग्न देखिएका छन्। बागचौर नगरपालिका 12 बाफुखोला र आसपासका वडाहरूमा हिजो आज किसानका खेतबारी आलु लगाएर बनाइएका ड्याङले आलु लगाएको अवस्थामा देखिएका छन्। सल्यानका विभिन्न क्षेत्रमा किसानहरूले व्यावसायिक आलु खेतीबाट वार्षिक करोडौं रुपियाँ आम्दानी गर्दै आएको समेत बताइएको छ। यसैगरी बागचौर नगरपालिकाको वडा नम्बर 12 बाफु खोलाका विभिन्न 550 घर परिवारले आलु खेती गर्दै आएका छन्। त्यहाँका किसानले पुसको दोस्रो सातादेखि फागुनको पहिलो सातासम्म आलु रोप्ने गर्दछन्। त्यसपछि चैतको पहिलो सातादेखि गोडमेल सुरु गरिन्छ र गोडमेलपछि असारको अन्तिमदेखि आलु खन्न सुरु गरिन्छ। स्थानीय किसानका अनुसार मौसमले साथ दिए उत्पादन निकै राम्रो हुने गरेको छ। व्यापारीहरू बारीमै आएर आलु खरिद गर्ने भएकाले पनि किसानलाई बजारसम्म लैजान कुनै झन्झट नभएको बताइएको छ। सल्यानका ग्रामीण भेगमा रहेका खेतबारी र काल्नाहरूमा एउटा यस्तो लहरा र गानो छ जसलाई स्थानीयले दशकौंदेखि झार सम्झेर वास्ता गरेनन्। कतिपयले यसलाई वस्तुभाउको घाँस बनाएर फाले त कतिपयले खेतीपाती गर्दा अवरोध ठानी जरैबाट उखेलेर फाले। तर समय बदलिएको छ। हिजोको त्यो काम नलाग्ने लहरा र गानो अहिले सल्यानी गाउँलेका लागि नगद आर्जन गर्ने बलियो माध्यम साबित भएको छ। स्थानीय बोलीचालीमा गिराल गानो तथा बिराल गानो भनिने गुजर गानोको माग अहिले बजारमा ह्वात्तै बढेको छ। विशेष गरी जिल्लाको कुमाख गाउँपालिका र बनघाट कुपिण्डे नगरपालिकाबाट अहिले गाडीका गाडी गुजर गानो बाह्य जिल्ला र उद्योगहरूमा निकासी भइरहेको छ।
जसले गर्दा गाउँमा पैसाको चहल पहल समेत बढेको देखिन्छ। पछिल्ला केही महिना यता ग्रामीण अर्थतन्त्रमा एउटा छुट्टै रौनक छ। गाउँलेहरू कोदालो र डोको बोकेर बारी र काल्नातिर लाग्छन् र बेलुका गुजरगानोका भारी बोकेर फर्कन्छन्। सङ्कलन गरिएको गुजरगानोलाई स्थानीय व्यापारीले खरिद गर्छन् र सिधै ट्रकमा लोड गरी सुर्खेत पठाउने गरिएको छ। स्थानीय व्यापारीका अनुसार सुर्खेतमा चिनिया व्यापारीहरूले गुजरगानो र चुथ्रोका डाँठ तथा जरा प्रशोधन गर्ने ठूलो उद्योग नै स्थापना गरेपछि सल्यानका स्थानीय उत्पादनले उचित मूल्य र बजार पाएका हुन्। कुमा गाउँपालिकाका टोपबहादुर बुढाथोकीले एउटै गुजरगानोको गानामा 70 केजीसम्म फेला परेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले त यसको महत्व नै बुझेका रहेनछौँ। अहिले गाउँमा प्रति किलो 25 रुपियाँसम्म खरिद हुन्छ। कुमा गाउँपालिकाको 1 नम्बर क्षेत्रबाट मात्रै करिब 4 गाडी गुजरगानो सुर्खेत पठाइसकियो। वर्षौंदेखि खेर गइरहेको वस्तु बेचेर एकै घरले 10 देखि 20 हजार रुपियाँसम्म हात पारेका छन्। पशुको औषधि बनाउन प्रयोग हुन्छ रे भन्ने पनि सुनिन्छ, उहाँले भन्नुभयो। बनघाट कुपिण्डकी स्थानीय व्यापारी लालमती बस्नेतले पनि आफूले 3 गाडी गुजरगानो सुर्खेत पठाएको र अब 3 गाडी जति पठाउन बाँकी रहेको जानकारी दिनुभयो। बनघाट क्षेत्रमा भने प्रति किलो 20 रुपियाँका दरले खरिद बिक्री भइरहेको छ। व्यापारीका अनुसार बजारमा मुख्यतया पहेँलो र कालो गुजरगानोको माग बढी छ। सेतो गुजरगानो भने खासै बिक्दैन। गुजरगानो केवल व्यापारिक वस्तु मात्रै नभई यो एक बहुमूल्य औषधिको खानी रहेको बताइएको छ। यसको प्रयोग केमा हुन्छ भन्ने बारे स्थानीय पूर्ण जानकार नभए पनि विज्ञहरूका अनुसार यो मधुमेह, हैजा र ज्वरो नियन्त्रणका लागि निकै प्रभावकारी मानिएको छ। यसलाई ससाना चाना बनाएर मनतातो पानीसँग नियमित सेवन गर्दा पेट दुख्ने र पेट फुलिने जस्ता समस्या पनि निको हुने विश्वास गरिएको छ। यसको लहराको मुन्टा समेत तरकारीको रूपमा खान मिल्ने र स्वास्थ्यका लागि पनि उपयुक्त हुने बताइएको छ। गुजरगानो औषधि र पैसा बुद्धि पुनले लेखेको खबर आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा छापिएको छ। आजको परिवेशमा अब छोटो विश्राम। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971। दाङको तुलसीपुरमा खानेपानीको आपूर्ति घट्दै गएको छ। तुलसीपुरमा दिन प्रतिदिन खानेपानीको आपूर्ति घट्दै गएको बताइएको छ। तुलसीपुरमा मात्रै प्रतिदिन 1 करोड लिटर खानेपानीको माग रहेको छ, तर अहिले 54 लाख लिटर मात्रै आपूर्ति हुने गरेको तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका कोषाध्यक्ष भोला प्रसाद थापाले बताउनु भएको छ। अहिले किसानहरूलाई सिँचाइका लागि पानी दिनुपर्ने, पानीका मुहान घट्दै जाने अवस्था भएपछि यस्तो समस्या हुने गरेको उहाँले बताउनुभयो। अब पालो पालो गरी पानी दिनुपर्ने अवस्था आएको बताइएको छ। यस्तो अवस्थामा ट्याङ्करबाट भए पनि पानी उपलब्ध गराउने उहाँले बताउनुभयो। तुलसीपुर खानेपानीले वर्षातको समयमा 85 लाख लिटरसम्म खानेपानी आपूर्ति गर्दै आए पनि वर्षातमा पानी पर्याप्त हुने भए पनि कुनै मुहानको धमिलो पानी हुने भएकाले काट्नुपर्ने अवस्था रहेकाले 85 लाख लिटर मात्रै आपूर्ति हुने गरेको थियो। तर अहिले भने पानीको आपूर्ति घट्दै गएको बताइएको छ। तुलसीपुर खानेपानीले पालिकाको वडा नम्बर 3 देखि 10 सम्म र 12 नम्बर वडाका केही भागमा खानेपानीको आपूर्ति गर्दै आएको छ। अहिले तुलसीपुर खानेपानीको मुलकोट, रामरी, धैरनी, बाख्रे, दगेरा, छरछरे र पहरेबाट ग्राभेटी मुहान रहेका छन्। कार्यालय परिसरमा डिप बोरिङ, डुम्रीगाउँ, रजौरा, एयरपोर्ट, साबिक अञ्चल प्रहरी कार्यालय परिसर, खर्चवा, झुमरे, गोलौरा, तुलसीपुरको रेडक्रस, राईखलिया, मोतीपुर, इन्द्रनगर, उत्तर कपडादेखि देवी, दक्षिण कपडादेवी परिसर लगायतका गरी 17वटा भूमिगत मुहानका स्रोत रहेका छन्। रानी जरुवा र पातु खोलामा समवेल समेत रहेको छ। अहिले खानेपानीले 12,000 भन्दा बढी धारा वितरण गरी खानेपानीको आपूर्ति गर्दै आएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन फागुन 21 गते नजिकै जाँदा एक निर्वाचन क्षेत्र रहेको प्युठानमा चुनावी माहौल तातिएको छ। 1,65,410 मतदाता रहेको जिल्लामा यसपटक अनुभव, संगठन र नयाँ अनुहारबीच प्रतिस्पर्धा हुने देखिएको छ। मुख्य प्रतिस्पर्धा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चा बीच हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी परम्परागत दललाई धक्का दिने गरी चुनावी अभियानमा आएको छ। अहिले सबै पार्टी घर दैलो, टोल सभा र सामाजिक सञ्जाल मार्फत उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त रहेका छन्। नेकपा एमालेबाट पार्टीका केन्द्रीय सदस्य समेत रहेका जिल्ला इन्चार्ज सूर्य थापा दोस्रो कार्यकालको लागि चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँ 2079मा 41,118 मतसहित पाँच दलीय गठबन्धनलाई पराजित गर्दै विजय हुनुभएको थियो। गठबन्धनकी उम्मेद्वार जनमोर्चाकी दुर्गा पौडेललाई 5,000 भन्दा बढी मतान्तरले उहाँले पराजित गर्नुभएको हो। एमालेभित्र आन्तरिक एकता मजबुत रहेको प्युठानमा दावी गरिएको छ। यद्यपि सहकारी प्रकरणको संसदीय छानबिन समितिको नेतृत्व गरेका सूर्य थापा चुनावी मैदानमा रहेकाले रासोपाका समर्थकहरू आलोचना गर्न थालेका छन्। यसैगरी नेपाली काङ्ग्रेसले डाक्टर गोविन्दराज पोखरेललाई उम्मेद्वार बनाएको छ। प्रशासनिक र नीतिगत क्षेत्रमा अनुभव बटुलेका पोखरेल वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको कार्यकारी निर्देशक, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भइसक्नु भएको छ। 2074को निर्वाचनमा पराजित भएका पोखरेल यसपटक पार्टी एकताबद्ध रहेको दावी गर्दै जित सुनिश्चित रहेको भन्दै चुनावी मैदानमा उत्रिनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार कृष्ण ध्वज खड्का पूर्व प्रदेशसभा सदस्य तथा लुम्बिनी प्रदेशका पूर्व अर्थ र सहकारी मन्त्री समेत भइसक्नु भएको छ। लामो राजनैतिक पृष्ठभूमि भएका खड्का शालीन र बौद्धिक नेताका रूपमा चिनिनुहुन्छ। उहाँ पनि जित सुनिश्चित रहेको दावीसहित चुनावमा हुनुहुन्छ। रासोपाले 31 वर्षीय युवक सुशान्त वैदिकलाई अघि सारेको छ। अर्थशास्त्र पृष्ठभूमिका वैदिक प्रदेश सरकारका अर्थ सल्लाहकार पनि भइसक्नु भएको छ। उहाँ उम्मेदवारी अघि मात्रै रासोपा प्रवेश गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसारमा स्थानीय तहका जनप्रतिनिधि, शिक्षक र कर्मचारी तथा बालबालिका समेत प्रयोग भएको पाइएको छ। यी सबै कार्यलाई प्रचलित कानूनले वर्जित गरेको बताउँदै निर्वाचन आयोगले यस्तो कार्य रोक्न सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। आफ्नो निर्देशनलाई व्यवस्था गर्दै यस्ता कार्य जारी राखेमा कानून अनुसार कारबाही गर्ने निर्वाचन आयोगले चेतावनी समेत दिएको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।